श्री गुरु वसिष्ठाय नमः, रामचन्द्राय नमः, वाल्मीकि ऋषये नमः, याेगवासिष्ठ महारामायणाय नमः। समादरणीय श्रोतृवृन्द, योग साधक तथा साधिकाजीहरू, याेगवासिष्ठमा के छ शीर्षक अन्तर्गत रहेर मैले यसभन्दा अगाडि 5वटा प्रकरण सकेर अब निर्वाण प्रकरण सुरु गरेको छु, भर्खरै सुरु गरेको छु। र यसभन्दा अगाडि चौथो सर्गसम्म भएका प्रसङ्ग मैले बताएँ। अब पाँचौँ सर्गदेखि के छ त भन्ने प्रसङ्ग म बताउन गइरहेको छु। यसमा भुसुण्ड नाम गरे, भुसुण्ड अर्थात् काक भुसुण्डीको कथा त हामीले सुनेका छौँ, रामायणमा यो प्रसङ्ग आउँछ। भुसुण्ड एक विद्वान थिए, कागकै वर्गमा पर्दछन् र उनले के अरे चाहिँ वसिष्ठलाई बताएको प्रसङ्ग यहाँ आउँछ। भुसुण्ड भन्छन्, वसिष्ठलाई भन्दैछन्, हे गुरु, तपस्या गर्दा गर्दा थाक्यो कि विद्याधरले मलाई सोधेको थियो, हे विष्णु भुसुण्ड, म कतिपटक जन्म लिइसकेँ, बुढापा भएँ, मृत्यु पनि भयो, फेरि जन्म लियो, फेरि बुढो भयो, फेरि मऱ्यो, कैयौँ पटक जन्म लिइसकेँ, कैयौँ भोग भोगिसकेँ, कैयौँ कुराहरू खाइसकेँ, तर मैले कहिले सन्तुष्टि भएन। बिहान खायो दिउँसो भोक लाग्छ, दिउँसो खायो बेलुका भोक लाग्छ, आज खायो भोलि त्यस्तै, आज एउटा कपडा लगायो भोलि अर्को लगाउन मन लाग्छ, पर्सि एउटा कपडा लगायो फेरि अर्को, आज एक ठाउँमा घुम्न गयो भोलि अर्को ठाउँमा घुम्न गयो। यो भोगको जुन विषय छ कहिले नसकिने रहेछ। मैले राजा भएर धेरै पटक सुखभोग गरेँ, कैयौँ देशको राजा भएँ र मैले चक्रवर्ती राजा समेत भएँ, धेरै ठाउँमा घुमेँ, तर मलाई सुख भएन। र मैले अनेकौँ स्त्रीहरूसँग सङ्गत गरेँ, भोग गरेँ, तर मेरो वासना, काम वासना कहिले तृप्ति भएन। किन यस्तो हुन्छ? पटक्कै मलाई सन्तुष्टि भएन। त्यस कारणले मेरा यी ज्ञानेन्द्रिय इन्द्रियहरू छन्, कहिले सन्तुष्टि, हेरेर म कहिले अघाउँदिनँ, सुनेर म कहिले अघाउँदिनँ, खाएर म कहिले अघाउँदिनँ, वासना सुँघेर म अघाउँदिनँ, स्पर्शको आनन्द लिएर म अघाउँदिनँ। मेरा यी इन्द्रियहरूले जति पनि विषय वस्तुहरूको भोग गर्छन्, भोग पुगमा डुब्छन्, तर म सन्तुष्ट हुन्न। त्यस कारणले कसरी नियन्त्रित गर्छु त गुरु भनेर सोधे विद्याधरले। मैले हे वसिष्ठ, मैले उसलाई के बताएँ भने यी सबै कुरा जगतको उत्पत्ति, यो चाहनाको उत्पत्ति, वासनाको उत्पत्ति अहन्ताबाट भएको, अहङ्कारबाट भएको। तिमी अहङ्कारी बन्यौ, तिम्रो अहङ्कार कहिले नाश भएन, तिमीले ज्ञान कहिले सिकेनौ, ज्ञानको पक्षमा तिमी जाँदै गएनौ, सधैँ अहङ्कारयुक्त भएर तिमी हिँडेको कारणले गर्दा तिमीले यो दुःख पाइरहनु परेको हो। अनेक पटक जन्म लिनुपर्ने, अनेक पटक भोग गर्नुपर्ने, जति भोग गरे पनि तृप्ति नहुने, यो सबै मूल कारण नै अहङ्कार। अहङ्कार नै जगतको बीज हो। ब्रह्मको अहङ्कार जगतको बीजले ब्रह्माण्डको सिर्जना गर्छ भने प्रत्येक व्यक्ति ब्रह्मा समानका शक्ति भएका हुन्छन्। प्रत्येक व्यक्तिभित्र भएको अहङ्कारले उनीहरू स्वयंको जगतको सिर्जना गरिरहन्छ। त्यस कारणले अहङ्कारलाई नाश गर भनेर वसिष्ठले विद्याधरलाई बताएको कुरा यहाँ बताउनु भयो। र वसिष्ठलाई अझ भुसुण्डले अगाडि बताउँदै हुनुहुन्छ, मैले विद्याधरलाई के बताएँ, ए गुरु सुन्नुहोस्, यो अहङ्कारको नाश अर्थात् अविद्याको नाश अर्थात् अज्ञानको नाश कसरी हुन्छ त भने आदि सत्सङ्गतिबाट नाश हुन्छ र चौथाइ शास्त्रको अध्ययनबाट नाश हुन्छ भने चौथाइ सो विवेकबाट नाश हुन्छ। अर्थात् 100% अज्ञान नाशको कुरा यदि हामी गर्ने हो भने 50% नाशको लागि सत्सङ्गति गर्नै पर्छ, गुरुको शरणमा जानै पर्छ। 25% शास्त्रको अध्ययन गरेर नाश हुन्छ भने त्यति गरेर मात्रै पनि पुग्दैन, सो विवेकको अनुसरण गर्नै पर्छ, विवेक ल्याउनै पर्छ। श्रवण, चिन्तन, मनन, निधिध्यासन बिना कोही व्यक्तिमा पनि अज्ञानको नाश हुँदैन। त्यसैले अज्ञानको नाशको लागि तीन प्रकारको साधन जरुरी छ भनेर मैले बताएँ। र मैले त्यो विद्याधरलाई एकपल्ट यस्तो पनि बताएँ कि एकपटक एउटा इन्द्र स्वर्गबाट संसारको सुखको अनुभूति गर्न संसार घुम्न थाले। घुम्दा घुम्दा एउटा कल्पवृक्षमा पुगेर उनले त्यसमा फलेको एउटा गुलर नामको फल देखेर लोभिए। त्यो फल खानामा उनी भुले। त्यो कुरा थाहा पाएर दैत्यहरूले स्वर्गमा आक्रमण गर्दै र त्यहाँ इन्द्र थिएन र इन्द्रलाई खोजी गर्दै त्यही कल्पवृक्षमा आए। इन्द्रले थाहा पाए, भागे। र कहाँ गए भागेर भने उनी एउटा त्रसरेणुमा छिरे। त्रसरेणु भनेको यहाँले बुझ्नुहुन्छ होला, त्यो घामको प्रकाशमा देखिने मसिना मसिना मिलिक मिलिक देखिने अणुहरू हुन्छ, त्यसलाई त्रसरेणु बताइएको हुन्छ। त्यो त्रसरेणुको एउटा अणुमा इन्द्र छिरे। एउटा विचित्रको कथा छ। त्यहाँ छिरेर उनले एउटा संसारको कल्पना गरे, बनाए। उनले पृथ्वी बनाए, सूर्य बनाए, चन्द्रमा बनाए, सारा समुद्र बनाए, पहाड पर्वत समुद्र बनाए र त्यसभित्र अनेकौँ जीव जन्तुहरूको आविष्कार गरे मनोकल्पित रूपमा। र त्यो ब्रह्माण्डमा त्यो देशको राजा भए, जीवन बिताए र उनले बिहा गरे र कुन्द नामको एउटा छोरो पाए र उनी मरे र कुन्दले फेरि शासन गर्यो छोराले। उसको पनि जीवन बित्यो, उसको छोराले राज्य गर्यो। यसरी पुस्तौँ पुस्ता राज्य गरिसकेपछि एउटा पुस्ताले उसलाई अलिकति ब्रह्म जिज्ञासा उत्पन्न भयो र सय अश्वमेध यज्ञ गर्दै ऊ तपस्या गर्न थाल्यो र त्यही ब्रह्माण्डभित्र रहेको एउटा कमलको नालभित्र बसेर उसले ब्रह्माण्डको अध्ययन गर्यो। गरेपछि उसले थाहा पायो, ओहो यो जगत त सानो एउटा अणुभित्र पो रहेछ त, त्रसरेणुभित्र पनि जगत हुँदो रहेछ भनेर यसरी थाहा पायो। अर्थात् जगत यथार्थमा सत्य होइन, किन अणुभित्र सारा ब्रह्माण्ड जगत रहने कुरा त एउटा कल्पना, एउटा कल्पित वस्तु मात्रै रहन्छ, अरू रहँदैन। संसार केवल कल्पना हो, अरू केही पनि होइन, सत्य होइन भन्ने प्रमाणित गर्नुको लागि यो कथा प्रसङ्ग भुसुण्डले विद्याधरलाई सुनाए, त्यही कथा प्रसङ्ग वसिष्ठले सुने, त्यही कथा प्रसङ्ग वसिष्ठले रामलाई सुनाउनु भयो। यो 15 सर्गसम्मको प्रसङ्गहरू यसमा रहेको छ। निर्वाण प्रकरणको 15 सर्गसम्ममा यति धेरै कुराहरू छन्। यसमा अन्तरिक्षका कुराहरू छन्, उसले सिर्जना गरेका कुराहरू छन्। केही एउटा त्रसरेणुभित्र यो अहिले जगत देखियो, सारा विश्व प्रपञ्चहरू देखिन्छ, त्यो सबै त्यो त्रसरेणुभित्र हो भनेर प्रमाणित गर्नको लागि एउटा दृष्टान्त कथा यहाँ प्रस्तुत गरेको छ। र अब यो 15 सर्गभित्र रहेका केही उदाहरणीय श्लोकहरू यहाँलाई म बताउन चाहन्छु। तेस्रो सर्गको 11-12 श्लोक जति जरुरी छ। शून्यम शून्ये समच्छूनम ब्रह्म ब्रह्मणि विजृम्भितम सत्यम विजृम्भिते सत्ये पूर्णे पूर्णमेव स्थितम। शून्यमा शून्य नै रहन्छ। शून्यको अत्यन्त महत्त्व छ। शून्यले जतिसुकै वस्तुलाई गुणना गर्दा पनि शून्य, भाग गर्दा पनि शून्य। शून्य केवल एकको अगाडि बस्यो भने मात्र उसको महत्त्व हुन्छ, होइन भने शून्यको कुनै महत्त्व हुँदैन। शून्यले शून्य विस्तार गर्छ, अरू केही गर्दैन। त्यस्तै गरी ब्रह्मले ब्रह्म नै विस्तार गर्छ, अरू केही गर्दैन। जो ब्रह्म जस्तो छ उसले त्यस्तै गर्ने हो। र पूर्णम पूर्णम इदं स्थितम पूर्णे पूर्णम ओ अतः पूर्णमदः पूर्णमिदं पूर्णात् पूर्णमुदच्यते पूर्णस्य पूर्णमादाय पूर्णमेव अवशिष्यते, त्यही सिद्धान्त यो आधारित छ।
पूर्णबाट जतिसुकै पूर्ण निकाले पनि पूर्णै हुन्छ। एउटा बलेको बत्ती पूर्ण छ, त्यसबाट जति बत्ती सल्काए पनि सबै पूर्ण हुन्छ। त्यस कारणले पूर्णतामा कुनै ह्रास हुँदैन। त्यस कारणले यो जगत सबै ब्रह्मै हो, किनभने ब्रह्मबाट सृजित हो, ब्रह्मबाट विस्तारित हो। ब्रह्मबाट विस्तारित छ भने ब्रह्मै हुन्छ नि, अरू के हुन्छ? र अर्को श्लोकमा बताएको छ, रूपालोक मनस्कारान कुर्वन्नपि न किञ्चन ज्ञ करोत्यनुपादेयान न ज्ञस्यैव हि कर्तिता। न ज्ञस्य कर्तिता, ज्ञानीको कर्तिता हुँदैन। उनीहरू कर्म गरेको देखिन्छ, रूपालोक आलोकित हुन्छन् देखिन्छ, मन चलाएको देखिन्छन्, काम गरेको पनि देखिन्छन्, तर उनीहरू अनुपादेयान अर्थात् उपलब्धिविहीन हुन्छ उनीहरूले गरेको कर्म। उनीहरू उपलब्धिको लागि कर्म गर्दैन, फलको आशा लिएर कर्म गर्दैनन्, कर्म त गर्छन्। त्यसैले उनीहरूमा कर्तिता नै हुँदैन। कर्तिता त अज्ञानीमा मात्रै हुन्छ। अज्ञानीले किन फलको आशा गर्छ? फलको आशा गर्छ र फल पाएन भने के हुन्छ त नि? दुखी हुन्छ, रिसाउँछ, क्रोधी हुन्छ। पायो भने सुखी हुन्छ, दुःख सुखको अनुभूति हुन्छ, सन्तुष्टि त्यहाँ हुँदैन। त्यसैले ज्ञानी बन्नु जरुरी छ। किनभने उसमा कर्तिता हुँदैन, उसले किनभने कर्मको फलको आशा गर्दै गर्दैन भनेर बताउनु यो तेस्रो सर्गको कुरा। चौथो सर्गको एउटा श्लोक छ, अध्यात्म शास्त्र मन्त्रेण तृष्णा विष विसूचिका क्षीयते भाविते नान्त शरदम शरदामिहिका यथा। शरद ऋतुमा जसरी शीत हट्छ घाम लागेपछि, त्यसै गरी अध्यात्म शास्त्ररूपी मन्त्रको जप गर्दै गयो। अध्यात्म शास्त्रको मन्त्र जप्नु भनेको अध्यात्म शास्त्रको अध्ययन गर्नु हो। अध्यात्म शास्त्रको अध्ययन गर्यो भने तृष्णारूपी जुन विष विसूचिका छ, तृष्णा बढ्ने काम बढ्दैन। तृष्णा भनेको विष हो, त्यो विष विसूचिका भनेको कीटाणु हो, त्यसले शरीरलाई नाश गरिदिन्छ। त्यस्तो प्रकारको विसूचिका बढ्दैन है, नाश हुँदै क्षीयते भाविते नान्त अन्तस्करण, मनलाई नाश गरिदिन्छ, चित्त नै नाश गरिदिन्छ। चित्त, मन, बुद्धि, अहङ्कारै नाश भएपछि त सिद्धि हो। त्यस कारण अध्यात्म शास्त्रको बारम्बार अध्ययन अनुसन्धान गर्दै गर्नु पर्दछ। अविद्या संक्षयात क्षीणो विद्या पक्ष विराघव। के गरी अविद्या नाश भयो भने विद्या पक्ष पनि नाश हुन्छ। दे विद्ये वेदितव्य विद्याश्च अविद्याश्च, पराविद्या अपराविद्या होइन। अपराविद्या नाश भयो भने पराविद्या पनि नाश हुन्छ। अविद्या भने के त भने व्यावसायिक विद्या, विद्या भनेको अध्यात्म विद्या। तर दुईटै विद्या नाश हुनुपर्छ मोक्षको लागि। हाम्रो ईशावास्य उपनिषद उसमा बताइएको छ, ईशा होइन उसमा विद्या जे अन्धकारमा लैजान्छ, अविद्या झन् अविद्याले अन्धकारमा लैजान्छ, विद्याले झन् अन्धकारमा लैजान्छ। ईशावास्यमिदं सर्वं यत्किञ्चित् जगदाम जगत भन्ने उपनिषद छ नि, ईशावास्य उपनिषद हो, त्यो उपनिषदमा यो मन्त्र छ। त्यस कारणले अविद्या संक्षयात क्षीणो विद्या पक्ष विराग, अविद्या नाश गर्यो भने विद्या पक्ष पनि नाश हुन्छ। अर्थात् वासना, मलिन वासना र शुद्ध वासना दुइटै नाश हुनुपर्छ मोक्षको लागि। अविद्या नाश भएर मात्र पुग्दैन, विद्या पनि नाश हुनुपर्छ। विद्या भनेको मोक्षको चाहना पनि विद्या हो, त्यो पनि नाश हुनुपर्छ भन्ने कुरा यहाँ गर्नुभएको छ। वासनायास्तथा बन्दिर ऋणव्याधि दिशामपि स्नेह वैर विषाणाम य शेषस्वल्पोपि बाधते बाधते भनेर दशौँ सर्गको कुरा यसमा छ। वासना, आगो, ऋण, रोग, शत्रु, स्नेह, शत्रुता, विषहरू अलिकति पनि राख्नु हुँदैन, सब नाश हुन्छ। यिनीहरू राख्यो भने यिनीहरूले पछि नाश गर्दै गर्दै जान्छन् भन्ने कुराको मैले यहाँ बताउँदै अब विश्रान्ति लिन्छु। ओम पूर्णमदः पूर्णमिदं पूर्णात् पूर्णमुदच्यते पूर्णस्य पूर्णमादाय पूर्णमेवावशिष्यते। ओम शान्ति शान्ति शान्ति।